अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा।
नमस्कार। रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो साताको 95औं नयाँ खण्डमा स्वागत गर्छु म यशोदा। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईकै अनुभवहरूलाई समेट्छौं। रेडियो कार्यक्रम लहर भन्छिन आमामा गएको साता हामीले बिरामी बच्चालाई पोषिलो खानेकुरा खुवाउन परिवारका सदस्यको भूमिकाको सवालमा छलफल गर्यौं। कार्यक्रमको आजको खण्डमा पनि हामी यही सवाललाई निरन्तरता दिँदै बिरामी बच्चाको लागि पोषिलो खानाको सन्देश समेटिएको नाटक श्रृङ्खला
अब पुकुलीले रोटी खान्छिन्।
ल तिमी नातिनीसित खेल, म पिठो ल्याएर आउँछु है।
हिजो पिसेको फापरको पिठो छ, तीले हो है बुढी।
अनि बिरामी बच्चालाई पोषिलो खानेकुरा खुवाउने कुरामा परिवारका सदस्य कतिको सचेत भई सहभागी भइरहेका छन् त? विभिन्न प्रदेश एवं पालिकाका बच्चाका केही अभिभावकको प्रतिनिधिमूलक बुझाइ पनि सुन्नेछौं।
जाउलोहरू बनाउने, गेडागुडीको रसहरू बनाएर खुवाउने।
त्यसैगरी बिरामी बच्चालाई पोषिलो खानेकुरा खुवाउन परिवारका सदस्यको भूमिका कस्तो हुन्छ भन्ने विषयमा विज्ञ स्वास्थ्यकर्मीका कुरा पनि सुन्नेछौं।
बच्चाको सम्पूर्ण विकासको लागि चाहिँ पोषिलो खानाको महत्त्व भएकोले यसमा चाहिँ अभिभावकहरूले विशेष ध्यान दिनैपर्छ।
साथमा नियमित साताको प्रश्न एवं सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृङ्खलाबाट। आजको नाटक श्रृङ्खला बिरामी बच्चाको लागि पोषिलो खानाको विषयमा केन्द्रित छ। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी भानु बोखिम।
भन्छिन आमाको आजको अङ्कमा शीतलपाटी गाउँको कथा लिएर आएका छौँ। आजको कथामा श्रीमतीले दाइजोमा पैसा ल्याओस् अनि त्यसमा म मस्ती गर्छु भन्ने विकास फेरिएका छन्। विकासले दलबहादुर र मीना कुमारीसँग गाउँमा गाउँकै तरकारी जम्मा गरेर बेच्ने पसल खोल्ने योजना बनाएको बताउँछन्। कति पुराना पुस्ताका मान्छेहरू बच्चालाई अन्डा खुवाउन मान्दैनन्, तर दलबहादुर र मीना कुमारी भने नातिनीलाई पोषण मिल्ने भन्दै अन्डा खुवाउँछन्। र अन्तमा विकासको तरकारी पसल खोलेपछि गाउँमा तरकारी किन्ने र बेच्ने दुवैलाई कसरी फाइदा पुग्छ भन्ने कथा छ। सुनौ भन्छिन आमामा आजको कथा।
होइन, चिया त गजब हुँदो रहेछ तपाईँहरूका।
है विकास बाबु, तपाईँ कहिल्यै नआउने, सबै कुरा मिठो हुन्छ के र हाम्रोमा त।
त्यही त दलबहादुर काका, चियाले मन जित्यो।
भात खानुस् न भात, तपाईँ यतै पल्किनुहुन्छ।
त्यो पनि खाँदै गरौँला। अब कुरो के भने नि, म पनि यसै सधैँ हल्लिएर बसेर भएन, केही न केही इलम त गर्नु पर्यो।
हो परो बाबु परो।
त्यही भएर व्यापार स्यापार गरौँ कि गाउँमै भन्ने सोच आयो।
ए के व्यापार हुन्छ र खै बाबु गाउँमा? नुनतेलका पसल प्रशस्तै छन्, त्यहाँ एउटा चाह पसल छ, यहाँ एउटा होटल छ, खै के पो हुन्थ्यो र बाबु?
बुढा पनि केही न केही सोच त होला त नि विकास बाबुको।
त्यही त, दलबहादुर काकाले कुरो सुरु गर्नै दिनुहुन्न।
ए ल भनौँ न भनौँ विकास बाबु, बाबुले के इलिम गर्ने खोज्नु भयो?
तरकारी पसल गर्नु पर्यो।
हौ, कता गर्ने विकास दाजु तरकारी पसल? बजारतिरै?
होइन, यहीँ गाउँमा।
यहीँ गाउँमा रे?
अँ, त्यही चोकको चिया पसल छेउको नयाँ घर छ नि, त्यही घरको सटरमा राख्ने कुरो भएको छ।
ए कुरा त ठिकै हो विकास बाबु, क्या नाम हामीले के गर्न सक्छौँ भन्नु होला है।
काकाको बारीमा टन्नै तरकारी छ, त्यो मलाई बेच्नुहोस्, मैले मेरो पसलबाट बेच्छु। सुनिताकोतिर पनि छ।
सबैतिरबाट जम्मा गरेर आफ्नो पसलबाट बेच्ने सोच पो रहेछ है विकास बाबुको त।
दिन धकेल्ने बाटो हजुर।
दिन ढकेल्ने मात्रै किन पो हुँदो र, अब पैसा कमाउने पनि होला नि।
त्यो त अलिअलि भइहाल्यो नि। तरकारी धेरै जम्मा भयो भने चाहिँ बजारसम्मै पुर्याउने विचार छ।
ल राम्रो कुरो सुनाउनु भयो विकास बाबु। कहिले कहिले त बारीमा तरकारी त्यसै खेर जान्छ, खाएर नि नसकिने, बुढाबुढीले बोकेर टाढो लैजाने नि गाह्रो।
ए बलिया बाङ्गा छोराछोरी नि सधैँ घर तिर्न बस्ने।
अब घरमा भएकी बुहारी सुत्केरी।
कि आँटले खान्छ कि ढाँटले खान्छ भन्छन् के अरे काका। अब आँट्या छौँ, हेरौँ।
हेरौँ नहेरौँको कुरै छैन नि, अब आँटेसी राम्ररी गर्नुपर्छ काम।
अन्त विकास दाजु, तरकारी पसल एक्लै खोल्ने हो कि हन सपना पनि हुन्छन्?
ल बुढी नभई कहाँ हुन्छ र, बुढाबुढी मिलेरै हो।
बहुत अच्छाको बात सुनाउनु भयो विकास बाबु।
हा हा मेरो छोरी, हा हा सानो मुन्छे, हा हा मेरो छानी नातिनी ठुली ठुली हुन्छ नि है।
नातिनीलाई केही खुवाउने हो कि कुरा मात्रै गरेर बस्ने हो बड्डी? खुवाउने बेला त भयो त।
अब खुवाउने त होला नि, अन्डा भेटाउ त खोरमा बुढा एक दुईवटा,
अलिअलि मात्रै होइन बड्डी, मस्तै पो छन् त।
एउटा अन्डा ल्याएर आउन त, रोटी बनाएर खुवाउँला नि।
अँ त्यही त, हिजै फापरको पिठो पिसिकन ल्याएको छु के र, त्यसमै मलिकन रोटा बनाइकन खुवाम्ला।
ए बुढा सकिएन र काम?
सक्यो सक्यो, आइहाल्यो आइहाल्यो।
कतिवटा ल्यायौ त अन्डा? हामीले नि त्यही अन्डा उसिनेर खान पुग्छ।
अँ पुग्छ बड्डी पुग्छ, मस्तै छन्, नयाँमाला पनि पुग्छ।
नयाँमा कति बेला आउँछु भन्तिर बुढा?
स्वास्थ्य आमा समूहको बैठकमा गई हुन् के अरे, क्या नाम ट्याम लाग्छ होला।
ए हो त है, नयाँ नयाँ सदस्य नि आउँछन् आजदेखि भन्दै थिए।
त्यही त, अब स्वास्थ्य स्वयंसेविका भएपछि उनीहरूलाई पनि सबै कुरा भन्नै पर्यो। दुई जिके हुँदा के के गर्नुपर्छ भनेर सिकाउनु नि पर्यो। ट्याम त लैजान्छ नि बड्डी। अब पुकुलीले रोटी खान्छिन्।
ल तिमी नातिनीसित खेल, म पिठो ल्याएर आउँछु है।
हिजो पिसेको फापरको पिठो छ, तीले हो है बड्डी।
ल ल,
छुनु मुनु पुकली बाजेसित खेल्छिन्, आऊ आऊ छोरू आऊ काखमा आऊ नु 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 नु।
आज तरकारी टिप्न जान त नभ्याउने भयो नि बुढा।
आज भ्याइन भने भुल जाम्ला तो बड्डी। यसको नाक हेर, नाक नाक।
विकास बाबुले पसल खोल्ने निर्णय गरेर नि हामीलाई त खुबै सुविस्ता हुने भयो बुढा।
के सनकमा आएर निर्णय गरे हो त्यसले? घर घरै डुलेर तरकारी किनेर बेच्दैन त्यसले।
या बुढा पनि सुध्रिया होला नि त, मान्छे सधैँ एकै नासको हुन्छ र त।
ए ना मुसे मुसे हाँची तेरो थोती आउने ल ल गर्छ भने गरी खाओस्। नातिनीलाई खुवाउनु पर्यो अब। तिमीले नातिनी हेर्छौ कि रोटो बनाउँछौ? लौ जा त अनि बाजेलाई सिसु गरिदिस्।
तिमी रोटी बनाएर ल्याऊ बुढा, म लुगा फेरिदिन्छु है।
ल ज्वाइँ साहब, त्यो दराज यता सारौँ त।
होइन गाह्रो पो रहेछ त हौ एक्लै सार्न। सुरेश दाइले नि यसो सहयोग गर्नुहुन्छ कि?
सहयोग नगर्ने त कुरै छैन नि साडु भाइ। ल
कतापट्टि राख्ने बुवा?
ल ल ल, यता राखौँ यता। दायाँपट्टिको कुनामा दराज राख्ने, यी यतापट्टि टेबल र कुर्सी राख्ने, अरू खातराक मित्रिक तरकारी यहाँ तल टन्न पारेर राखेपछि गच्चब हुन्छ पसल। ल
एउटा सानो खाट राखौँ बुवा यता यो साइडमा त।
पसलमा क्यार राख्ने यो खाट।
यसो नचाहिने बोरा सोरा खाटमुनि कोचार्न पनि सजिलो हुन्छ कि भनेर।
सुत्न भनेर होला नि।
ए बरै पसल थाप्ने साउजी दिउँसो घुर्नी अरेर त के हुँदो हो र नि?
को कुरा मात्रै राख्यौँ, एउटो खाट राख्ने भए नि राखौँ क्या र, पसल नि भरिलो देखिन्छ।
एउटा सानसानो खाट राख्दै हुन्छ नि त, भाइलाई सजिलो लाउँछ भने।
ल ल ल, छिटो सकम काम।
ऊ अमृतले तरकारी लिएर आइसक्यो त।
हो त नि, सबैलाई खाँचो थियो कि यस्तो खाले पसलको। मैले नि गाउँलेको मनस्थिति बुझेर पसल खोल्ने आइडिया ल्याउँ।
के गफ लगाएर होला बुढोले पनि, तरकारी पसल खोल भन्ने भिनाजु यही हुनुहुन्छ।
होइन, सल्लाह त दिनुभएको थियो नि उहाँले, निर्णय त मैले गरेँ हुँ नि।
हो हो, ठिक कुरो हो।
ल ल अमृत भाइ, आऊ आऊ ल, तिम्रो तरकारीको बुवनी हुने भयो।
उफ, धन्यवाद हे विकास दाइ। गाडी नचल्या बेला एक घन्टा बोकेर बजार लान पर्थ्यो, आनन्दै भयो।
भारी बोकेर आएका गाह्रो बोला। पानी खाने अमृत भाइ?
अँ, दिनु न।
ए ल्याउ पानी। अनि यति हो कि अरू नि छन् तरकारी?
तरकारी त दिनदिनै तयार हुन्छ के रे नि।
ल अब अमृतले ल्याएको तरकारी टन्न मिलाएर यसो सजाएर राखौँ न त। ल
यो काम चाहिँ तिम्रो गरा हो है, म चाहिँ हिँडेँ। ए सपना खै ला त, त्यो मेरो खुर्पेटो र आँसी ला त।
अब ठुल्ठुलो काम सक्यो के रे, म नि जान्छु अब, केही पऱ्यो भनौँला है साडो भाइ।
भइहाल्छ नि।
आजको नाटक श्रृङ्खलामा परिवार र समाजका विभिन्न पात्रहरूका कथा थिए। नाटक मानिसको जीवनमा आउने उतार चढावको कथासँगै बिरामी बच्चाको लागि खानामा हाम्रो सामाजिक मूल्य मान्यताले कसरी प्रभाव पार्छ भन्नेमा केन्द्रित थियो। कतिपयले बिरामी बच्चाले पचाउन सक्दैन भनेर बच्चालाई माछा मासु वा अन्डा खुवाउँदैनन्। बिरामी बच्चाले झिँझो मान्छन् भनेर धेरैले बच्चालाई पटक पटक खुवाउँदैनन् र धेरै बेरसम्म नखुवाइकन राख्छन् पनि। यस्तै हरियो सागपात खुवायो भने चिसो लाग्छ भनेर बच्चालाई थप पोसिला खाना नखुवाउने गरेको पनि पाइन्छ। तर बच्चालाई छिटो तङ्ग्रिन धेरै पोषण चाहिने हुनाले विभिन्न पोसिला खानेकुराहरू थोरै थोरै गरेर पटक पटक खुवाउनुपर्छ। यस्तो बेला स्वास्थ्यकर्मीले नखुवाउनु भनेका बाहेक सबै प्रकारका खानेकुरा फकाई फुलाई बिरामी बच्चालाई खुवाउनुपर्छ। बिरामी बच्चाले पचाउँदैन भनेर खाना नखुवाए कुपोषित हुने, ख्याउटेपन तथा पुड्कोपना देखिने हुन सक्छ। त्यसैले बिरामी बच्चा चाँडै जाति होस् भन्नका लागि मासु, अन्डा, फलफुल, फर्सी र हरियो सागपात खुवाउनुपर्छ र बिरामी बच्चा झन सिकिस्त भए तुरुन्त स्वास्थ्य संस्थामा लग्नुपर्छ।
यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौँ।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
रेडियो कार्यक्रम लहर भन्छिन आमामा भर्खरै हामीले बिरामी बच्चाको लागि पोषिलो खाना भन्ने विषयमा नाटक श्रृङ्खला सुन्यौं। कार्यक्रममा अब भने आजको विषयवस्तुमा छलफल गर्नतिर लागौं। बच्चा बिरामी हुँदा बच्चाको आमा मानसिक तनावमा हुन्छिन्। त्यसैले यो समयमा उनको मानसिक तनावसँगै कामको बोझलाई कम गर्न घरमा आमाले गर्दै आएको कामको जिम्मेवारी परिवारका सदस्यहरूले बाँडेर गर्दा एकातिर बच्चाको आमालाई कामको बोझ कम भई बच्चालाई धेरै समय दिन पाउँछिन् भने अर्कोतिर बच्चाको आमाको मानसिक तनाव पनि कम गर्न सकिन्छ। यसो गर्नाले बिरामी बच्चालाई पोषिलो खानेकुरा खुवाउनदेखि हरेक कुरामा धेरै नै स्याहार पुग्छ र ऊ छिटै निको हुन मद्दत पुग्छ। रेडियो कार्यक्रम लहर भन्छिन आमामा आज हामी यही सवाल अर्थात् बिरामी बच्चालाई पोषिलो खानेकुरा खुवाउन परिवारका सदस्यको भूमिकाका सवालमा गएको साता देशभरिका विभिन्न पालिका स्तरमा रहेका 150 भन्दा बढी महत्वपूर्ण स्वतन्त्र एफएम रेडियोहरूमा भएको छलफलको सारांश सुनौ। विश्वास छ यो कुराकानी तपाई हाम्रा लागि अवश्य पनि उपयोगी र महत्वपूर्ण हुनेछ। बच्चा बिरामी पर्दा उसको औषधि उपचारसँगै पोषणयुक्त खानपान झनै महत्वपूर्ण हुन्छ। उसलाई बिरामी अवस्थाबाट छिटो सन्चो बनाउन र पहिलेकै स्वस्थ अवस्थामा चाँडै फर्काउनका लागि पनि बच्चाको पोषणयुक्त खानपानमा झनै बढी ध्यान दिनुपर्छ। प्रदेश 5 रोल्पा नगरपालिका 4 स्थित लिबाङ स्वास्थ्य चौकी प्रमुख सुमन आचार्य।
बिरामी बच्चालाई पोषिलो खानेकुराको आवश्यकता सधैँ पनि पर्छ र बिरामी भइसकेपछि बच्चालाई खाना एउटा औषधिको रूपमा पनि काम गर्ने भएको हुनाले खाना एकदम महत्त्वपूर्ण हुन्छ। जब बच्चा बिरामी हुन्छ उसलाई पोसिलो खानेकुरा दिएपछि त्यो पोसिलो खानेकुराले बच्चाको रोगसँग लड्न सक्ने शक्तिको वृद्धि गर्छ र बच्चालाई छिटो निको हुन पनि सहयोग गर्छ।
हो, शरीरमा चाहिने पोषक तत्त्वको कमीले गर्दा बच्चा पटक पटक बिरामी हुन्छ। तसर्थ बिरामी हुँदा बच्चालाई साबिक भन्दा थप एक पटक बढी पोषिलो खाना खुवाउनु पर्छ। यसरी दिनहुँ खुवाएको पोषिलो खानाबाट उसँग रोगसँग लड्ने क्षमताको छिट्टै विकास हुन्छ भने उसलाई छिटो सन्चो हुन सहयोग पुर्याउँछ। बागमती प्रदेश दोलखा स्वास्थ्य कार्यालय प्रमुख विभु कुमार झा।
पोसिलो खाना खुवाउँदाखेरि हाम्रो ब्रेनको डेभलपमेन्ट, मस्तिष्कको विकासको कुरा आउला, शरीरको विकासको कुरा आउला, हड्डीको विकासको कुरा आउला, त्यो खाना पचाउन सक्ने शक्तिको विकास आउला, रोगसँग लड्ने क्षमताको विकास आउला। त्यसरी गर्दाखेरि यो सम्पूर्ण शरीरलाई, मस्तिष्कलाई र एउटा बच्चाको व्यक्तित्वलाई नै राम्रो गराउने, व्यक्तित्वलाई नै निखार्ने भनेको पोसिलो खानाले हो। त्यही भएर बच्चाको सम्पूर्ण विकासको लागि चाहिँ पोसिलो खानाको महत्त्व भएकोले यसमा चाहिँ अभिभावकहरूले विशेष ध्यान दिनैपर्छ।
पोषिलो खानपानले बिरामी बच्चालाई चाँडै तङ्ग्रिन मद्दत गर्छ। बिरामी बच्चालाई खुवाइने पोषिलो खानेकुरामा के कस्ता समूहका खानेकुराहरू पर्छ त? प्रदेश 5 बाँके बनकट्टी स्वास्थ्य चौकीका हेल्थ असिस्टेन्ट रिजवान खाँ।
बच्चा का पोषिलो तत्व एकदम फलफूल हुआ, हरा साग सब्जी हुआ है ना, इका एकदम डेली बच्चे की अगर दुई मरतबा खिलाओ तो थप एक पटक 15 दिनसम्म खिलाओ जाके के फलफूल एकदम बेस्ट है। अब हरा साग सब्जी हुआ, दूध दही हुआ खिलाओ पड़ा।
यसरी आफ्नै गाउँघरमा पाइने खाना हरेक बार खाना चार समूहबाट जस्तै अन्न, गेडागुडी, फलफूल तथा सागपात र पशुपन्छी जन्य खानेकुरा मिलाएर खुवाउनाले बिरामी बच्चाको लागि निकै पोषिलो हुन्छ र यस्ता पोषिलो खानेकुराहरू बनाउने र खुवाउने कुरामा परिवारका सदस्यहरूको विशेष भूमिका हुन्छ। प्रदेश 1 पाँचथर जिल्ला अस्पतालमा सेवारत अनमी यशोदा लिङदेन।
बच्चा बिरामी हुँदा परिवारको भूमिका अत्यन्तै आवश्यक पर्छ। बच्चालाई एकजनाले मात्रै बोकेर राख्दाखेरि, एउटाले मात्रै केयर गर्दाखेरि बच्चालाई केयर गर्ने कि खानेकुरा बनाउने हो कि खान पनि भ्याउँदैन आमाले। त्यो भएको कारणले सदस्यले बेला बेला बच्चालाई हेर्ने, बनाउने खानेकुराहरू बनाएर खुवाउने, आमालाई अलिकति रेस्ट अनि आमालाई खाने समय दिने, परिवारको सदस्यको एकदमै भूमिका यहाँ आवश्यकता पर्छ सहयोगको। हाम्रो करेसा बारीमा पालुङ्गो, रायोको साग, गेडागुडी, मटरको दानाहरू सिस्नुको बोटहरू पाउन सकिन्छ, मेवाको बोट, केराको घारी। त्यसलाई चाहिँ कसरी खुवाउने भन्दाखेरि चाहिँ हामीले पकाएको खानामा चाहिँ हरियो साग सब्जी गेडागुडी भिजाएर मिलाएर सिटी लगाएर बच्चालाई खुवाउनु पर्ने हुन्छ। फलफुललाई चाहिँ एकदम मिचेर कचौरामा राखेर त्यसको बाहिरबाट एउटा बटुको राखेर त्यो उसले कति खान सक्छ थोरै थोरै गरेर चाहिँ बिरामी बच्चालाई चाहिँ खुवाइराखे चाहिँ उसलाई पौष्टिक तत्त्व पर्याप्त मात्रामा पुग्छ।
बिरामी बच्चालाई पोषिलो खानेकुरा खुवाउने कुरामा परिवारका सदस्य कतिको सचेत भई सहभागी भइरहेका छन् त? सुनौ बागमती प्रदेश रसुवा, गण्डकी प्रदेश गुल्मी, सुदूरपश्चिम प्रदेश अछामका केही परिवारका सदस्यको कुरा।
प्रफुल्ल देवकोटा, घर कालिका गाउँपालिका वडा नम्बर 2 कालिका स्थान। मेरो छोरा अहिले 28 महिनाको भयो। विशेष गरी बिरामी पर्दाखेरि चाहिँ मैले उसको आमालाई अब काममा अलिअलि सघाउने अनि त्यसपछि तातो तातो कुराहरू बनाएर आफूले पनि खाना दिने, छोरालाई उनको काममा थोरै थोरै सहयोग पनि गरिदिने, जस्तै अब जाउलोहरू बनाउने, गेडागुडीको रसहरू बनाएर खुवाउने। अब अघि पछि भन्दा बिरामी हुँदाखेरि एकैचोटि खाना मान्दैन, पटक पटक गरेर खुवाउनु पर्ने हुन्छ। त्यो कारणले गर्दा पटक पटक गरेर अब खुवाइदिने अनि सरसफाई गरिदिने, यस्ता कामहरूमा चाहिँ म उनलाई मद्दत गर्ने गर्छु।
बसन्त पन्थी, घर मेरो मदानी गाउँपालिका वार्ड नम्बर 7 गुल्मी। मेरी छोरी अहिले 1.5 वर्षकी भइसकिन्। मेरो बच्चा बिरामी हुँदाखेरि खानेकुराहरू बनाउनलाई मेरो सासु आमाले एकदमै सपोर्ट गर्नुहुन्छ। अब जाउलो खुवाउने हो कि लिटो बनाएर खुवाउने हो कि उसलाई कस्तो आवश्यकता छ, उसले कस्तो रुचाउँछ, कसरी मात्रा मिलाउने हो, तिनी कुराहरूदेखि लिएर धेरै कुरामा सपोर्ट गरी खुवाउन पनि सहयोग गर्नुहुन्छ।
मेरो नाउँ खन्डी कुँवर। म अस्पताल लिन्छु, अस्पतालै घर ल्याउँछौँ, दबाई खुवाउँछौँ, मेरा नाति नुत्नाको खानापिना खिलाउँदछौँ, कपडा धुँदछौँ, नुहाउँदछौँ।
हो, परिवारका सदस्यले बच्चा बिरामी हुँदा मात्र होइन, बच्चा स्वस्थ हुँदा पनि आमा र बच्चालाई हरेक कुरामा ख्याल र सहयोग गर्न सकिन्छ। बच्चा बिरामी हुँदा बच्चालाई आमाको काख प्यारो हुन्छ। आमाले पटक पटक अझ साबिक भन्दा बढी पटक दुध खुवाइरहनु पर्ने हुनाले आमालाई परिवारको साथको आवश्यकता पर्छ।
यो बेलामा परिवारका सदस्यले बच्चासँगै आमाको खानपानसँगै कामको बाँडफाँडमा ध्यान दिँदा बच्चालाई खुवाउन पर्याप्त दुध आउँछ भने आमालाई शारीरिक तथा मानसिक तनाव हुन पाउँदैन। त्यसैले यसका लागि घरका अन्य सदस्यले आमाले गर्ने कामको बाँडफाँड गरेर लिनुपर्ने बताउनुहुन्छ गण्डकी प्रदेश बागलुङ नगरपालिकाकी महिला स्वास्थ्य स्वयंसेविका कल्पना श्रेष्ठ।
घर परिवारका सम्पूर्ण सदस्य जति पनि परिवार हुनुहुन्छ उहाँहरूले कामको बाँडफाँड गर्नुपर्ने जरुरी छ। जुन आमाले गरिराख्नु भएको काम छ त्यो कामलाई चाहिँ अरू सदस्यले चाहिँ त्यसको जिम्मेवारी उहाँहरूले लिइदिनु भयो भने बच्चा र आमा सँगै हुन पाउनुहुन्छ र बच्चाले धेरै हेरचाह, किनकि बच्चाले पनि आमा नै खोजेको हुन्छ। त्यस कारणले गर्दाखेरि बच्चाको आमालाई चाहिँ बढी घरको सदस्यले हरेक काममा हिजो जुन गरिराख्नु भएको थियो त्यो काममा चाहिँ उहाँहरूले सहयोग गरिदिनु पर्छ र त्यसो गर्नुभयो भने बच्चा छिटो निको हुन्छ, बच्चा फेरि पुनः त्यही अवस्थामा फर्कन सक्छ। बच्चालाई छिटो निको भयो भने घर परिवारलाई पनि आनन्द हुन्छ।
पक्कै पनि बच्चा बिरामी पर्दा आमाले बच्चाको खानपान, हेरचाह र स्वास्थ्य उपचारका लागि अरू बेला भन्दा बढी समय दिनुपर्छ। यस्तो अवस्थामा परिवारका सदस्यहरूले आमाले गर्दै आएको काम पनि आफै गरी आमाले बच्चासँग बढी भन्दा बढी समय बिताउन सक्ने वातावरण सिर्जना गर्नुपर्छ। आमाको मानसिक तनाव कम गर्नका लागि परिवारका सदस्यहरूले ढाडस र सहयोग गर्नुपर्छ। बच्चालाई फकाई फुल्याई समय दिएर पोषिलो खानेकुराहरू खुवाउने कुरामा पनि परिवारका सदस्यहरू सक्रिय भएर सहभागी हुनुपर्छ। सुदूरपश्चिम प्रदेश बैतडी सुर्नया गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख रामसिंह महरा।
बिरामी बच्चाको लागि आमा उहीको आमाले के गर्दा उसलाई टाइम दिने माहौल घरका सदस्यहरूले गरिदिनु पर्यो। एक दुई नम्बरमा पोसिला खानेकुराहरू पकाउनमा सहयोग गरिदिनु पर्यो। तेस्रोमा बच्चाको सरसफाइमा आमै सक्का नै उनले सहयोग गरिदिनु पर्यो। तीन चौथो नम्बरमा मानसिक तनाव दिनान कोही अब यो बच्चा यसले बिरामी गरियो, यसले यसो गर्यो उसो गर्यो भन्ने हुन्छ कि श्रीमान वा सासू ससुरा भनौँ अब जिउ बडाजुले तसो भन्ने हुन्छ। उहाँ मानसिक तनाव दिन्छ के हुन्छ, दुध कम होइदिन्छ, तब मानसिक तनावलाई दिन्न पर्यो। चौथोमा के गर्नु पर्यो, आमालाई एक्लै जसै स्वास्थ्य संस्था टाढा हुनान् उपचार गर्नु पर्यो, बच्चा के छ कसो छ उसको स्थिति त बुझ्नु पर्यो, उमालाई झान सक्या उनसित झाने। पछौँ कुरामा के भने सक्रिय खुवाए बच्चा एक फेरि बिरामी बच्चा कसो गर्नुहुन्छ भनेपछि अन्जी नै खानु, जसै स्वस्थ बच्चा ज्यानी नै खाने भयो, उसलाई के गर्नु पर्यो टाइम टाइममा पटक पटकमा के खाना खान्छ खानामा विविधीकरण गरिदिनु पर्यो। त्यसपछि हाम्रो पोसिलाको झोलिला खानेकुरा तसा कुरामा हामीले सहयोग गरिदिएपछि बिरामी बच्चाको अन्त्यमा पोषण स्थिति नखस्किएपछि बच्चाको पोषण स्थितिमा बच्चा नाइ जानु भन्ने हो।
बच्चा बिरामी भएको अवस्थामा बच्चालाई पोषिलो खानाको जोहो गर्ने, खुवाउने, सरसफाई गरिदिने, स्वास्थ्य जाँच गराउन स्वास्थ्य संस्था लाने, समयमै औषधि खुवाउने, उसले खाना नमान्दा फकाई फुल्याई भए पनि खुवाउने, आमालाई बच्चासँग पर्याप्त समय बिताउन वातावरण बनाइदिने लगायतका काम परिवारका सदस्यले गरिदिनुपर्छ। यसो गर्नाले एकातिर बिरामी बच्चालाई चाँडो निको हुन मद्दत मिल्छ भने अर्कोतिर बच्चाको आमाको तनाव समेत कम गर्न सकिन्छ। यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले बिरामी बच्चाको खानपान सम्बन्धी सवाल समेटिएको नाटक श्रृङ्खलासँगै बिरामी बच्चालाई पोषिलो खानेकुरा खुवाउन परिवारका सदस्यको भूमिकाका बारेमा गरिएको छलफल सुन्यौं।
रेडियो कार्यक्रम लहर भन्छिन आमाका यस चरणका सम्पूर्ण खण्डहरू www.equalaccess.org.np बाट वा भन्छिन आमाको फेसबुक पेज तथा युट्युब च्यानल वा साउन्ड क्लाउडमा BHANCHHINAAMA अर्थात् भन्छिन आमा सर्च गरेर जुनसुकै बेला सुन्न सक्नुहुन्छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000।
निशुल्क यी आईभीआर नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनु भएका प्रतिक्रिया पाइरहेका छौं। अबको क्रममा तिनै मध्येको एक प्रतिक्रिया।
नमस्कार, मेरो नाम रामबहादुर विश्वकर्मा। म अछामको चोरपाटी गाउँपालिका 2 चोकमा बस्ने। मलाई यो रेडियो कार्यक्रम भन्ने छिन् आमा खुबै निको लाग्छ। मेरा गाउँका मान्छे खुबै चेतावनी भएका छन्। अझै राम्रो बनाउनु हुन हार्दिक अनुरोध गर्दछु।
उपयोगी र महत्वपूर्ण पृष्ठपोषणको लागि धेरै धेरै धन्यवाद। रेडियो कार्यक्रम भन्छिनामालाई मन पराउँदै तपाईले दिनुभएको सल्लाह सुझाव अनुसार नै हामी भन्छिनामालाई अझ तपाई हाम्रै परिवारको आफ्नै कार्यक्रम बनाउने प्रयासमा रहनेछौं।
कार्यक्रम भन्छिनामा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
तपाई हाम्रो सचेतता कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता।
कोरोना भाइरस रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिंगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ।
यसको संक्रमणबाट बच्न के गर्ने?
खोक्दा हाच्छिउँ गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने। बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, त्यसको सट्टा नमस्कार गर्ने। खोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई खोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा बस्ने, भीडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने।
र ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा, सास फेर्न गाह्रो भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्।
कोरोना भाइरस रोगका बारेमा थप जानकारीका लागि पैसा नलाग्ने हटलाइन टेलिफोन नम्बर 1115 मा फोन गर्नुहोस्।
नआत्तिउँ तर सतर्क रहौँ।
यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिनामा सुनिरहेका छौं। अबको पालो गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउनेहरूमध्ये छानिनुभएका सहभागी श्रोताको नाम भन्ने पालो। गएको साता हाम्रो प्रश्न थियो,
बिरामी वा निको हुँदै गरेको बच्चालाई दिनमा साबिक भन्दा थप कति बढी पटक पोसिलो खाना खुवाउनु पर्छ?
यसको सही जवाफ हो,
बिरामी वा निको हुँदै गरेको बच्चालाई दिनमा साबिक भन्दा थप एक पटक बढी पोसिलो खाना खुवाउनु पर्छ।
सही जवाफ पठाउनेहरूमध्ये आज छानिनु भएको छ
प्रदेश 1 ताप्लेजुङबाट जसिता लामा। जसिताजी, तपाईलाई बधाई छ।
हामी सम्झना स्वरूप तपाईको मोबाइलमा रिचार्जको व्यवस्था गर्नेछौं। प्रतीक्षा गर्नुहोला अनि सहभागी भई हामीलाई उत्साह र हौसला दिने सबैलाई धेरै धेरै धन्यवाद पनि। अब भने यो साताको प्रश्न।
बिरामी बच्चाको स्याहारमा परिवारका सदस्यले गर्न सक्ने विभिन्न काम मध्येको एउटा काम के हो?
प्रश्न फेरि दोहोर्याउँ।
बिरामी बच्चाको स्याहारमा परिवारका सदस्यले गर्न सक्ने विभिन्न काम मध्येको एउटा काम के हो?
यसको जवाफ तपाईले हामीलाई एसएमएस गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नको लागि मोबाइलमा BAN type गरी आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये छानिनुहुने एकजनाको मोबाइलमा सम्झना स्वरूप रिचार्जको व्यवस्था गर्नेछौं। एसएमएस गर्ने तरिका फेरि एकपल्ट, मोबाइलमा BAN type गर्नुहोस्, जवाफ लेख्नुहोस् अनि आफ्नो नाम ठेगाना लेखी 37171 मा पठाउनुहोस्।
सहभागी श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला पनि हुनै लाग्यो। आजको यस 95औं खण्डमा हामीले बिरामी बच्चाको खानपानको सन्देश समेटिएको नाटक श्रृङ्खलासँगै बिरामी बच्चालाई पोसिलो खानेकुरा खुवाउन परिवारका सदस्यको भूमिकाका बारेमा छलफल सुन्यौं। जाँदा जाँदै हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित डोटेलीमा भन्ने छन् आमा, प्रदेश 5 केन्द्रित अवधिमा अम्मा कहत ही र नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट भोलि आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई हाम्रो सादर आग्रह। आमा र बच्चाको स्वास्थ्य र पोषणको नयाँ विषयवस्तुमा छलफल गर्नको निम्ति रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 96औं खण्ड लिएर अर्को साता हामी यसै समयमा आउने नै छौं। आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू पवन, माया, सतीश, सुशीला, भानु अनि प्रविधिमा दिनेश तथा सम्पूर्ण स्थानीय सहकर्मीहरू सहित म यशोदा पनि बिदा भएँ। आफ्नो र आफ्नो परिवारको सदस्यको स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। नमस्ते।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।